नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम ठिक छ।
अनि कस्तो भयो त हजुरको दसैँ?
हजुर एकदम रमाइलो भयो। अनि तपाईँको कस्तो भयो?
मेरो पनि रमाइलो भयो भन्नुपर्छ होइन।
हजुर।
अनि यो दसैँमा तपाईँ कतै जानुभयो कि नयाँ नयाँ कथाहरू रहस्यहरू खोज्नलाई के गर्नुभयो त?
अब यसपालि चाहिँ जाने चाहिँ मेरो प्लान थियो दसैँमा होइन, तर अब यो अब हाम्रो यो वेदरको कारणले गर्दाखेरि चाहिँ अब डुल्न पाइएन।
हजुर
तर डुल्न नपाइने हामीलाई अब डुले सरेको चाहिँ मैले एउटा अनुभव पाएको छु भनौँ न।
हजुर।
हामीलाई दर्शकहरूले माया गरेर दसैँमा पनि हामीलाई कथा लेखेर पठाउनु भएको छ। सो त्यो कथाहरूमै नै डुलियो भनौँ न।
ए पक्कै पनि पक्कै पनि। भनेपछि आज चाहिँ हामीले हाम्रै दर्शक श्रोताहरूको माझबाट आएको सत्य घटनालाई प्रस्तुत गर्छौँ।
हजुर
एकदमै रोचक होला जस्तो छ। सुरु गरौँ न त होइन?
हजुर। आजको घटना चाहिँ हामीलाई सुनिल सुवेदीजीले पठाउनु भएको हो। उहाँ चाहिँ हाल युएमा हुनुहुन्छ अनि उहाँको घर चाहिँ नेपालमा चाहिँ ललितपुरमा रहेछ। अनि यो घटना चाहिँ उहाँलाई यहीँ नेपालमा हुँदाखेरि ललितपुरमा बसोबास गर्दाखेरि चाहिँ त्यहाँनिर घटिएको घटना हो। जुन घटना चाहिँ उहाँलाई चाहिँ अहिले सम्झिँदा नि एकदम डर लाग्छ भन्नुभएको थियो। त्यही डर होइन जुन उहाँले भोग्नुभयो हो, त्यो घटना नै आज हामी चाहिँ यहाँ दर्शकमाझ चाहिँ प्रस्तुत गर्दैछौँ। यो घटना चाहिँ तपाईँको 69 सालतिर उहाँलाई चाहिँ घटिएको घटना रहेछ। त्यतिखेर चाहिँ 69 सालतिर चाहिँ उहाँ चाहिँ एउटा व्यापार गर्नुहुन्थ्यो त्यो समयदेखि नै। त्यो बेलामा चाहिँ उहाँ कलेज पनि पढ्नुहुने रहेछ। अनि यही कलेज पढ्ने समयमै उहाँको चाहिँ अब कलेजमै चिनजान भएर एकजनासँग चाहिँ अब लभ पऱ्यो भनौँ न होइन। अनि उहाँसँग लभ परिसकेपछि उहाँ चाहिँ त्यही 69 भनेपछि 70 71 त्यस्तै 2-3 वर्षमा चाहिँ उहाँको चाहिँ विवाह पनि भयो उहीँसँग होइन, जोसँग उहाँको मायाप्रीति बस्यो भनौँ न। अनि विवाह पनि भयो, उहाँहरू अब राम्ररी होइन अब बसिरहनु भएको थियो। अब समय बित्दै गएपछि चाहिँ उहाँ जब बिहा गर्नुभयो त्यसपछि चाहिँ अलिकति राम्रो पनि हुँदै गयो उहाँको कामहरू होइन, उहाँको कामहरू बढ्दै गयो, राम्रो हुन थाल्यो। उहाँले अर्को ब्रान्च पनि खोले भन्नुभयो होइन। एकदम राम्ररी नै सर सुविधा एकदम सबै राम्रो थियो भनौँ न। उहाँले स्टाफहरू पालेर एकदम आफ्नो बिजनेसलाई चाहिँ एकदम राम्ररी नै चलाइरहनु भएको थियो। अनि अब त्यस्तै चाडबाड आउने क्रममा अब दसैँ तिहार त हो होइन, दसैँ तिहारमा अब ससुराली जाने आउने त्यो गरिरहनु नै हुन्थ्यो। अनि ससुराली जानुभयो, ससुरालीमा अब नयाँ ठाउँमा होइन सबैजनासँग अब रमाइलो गरेर त्यहाँबाट फेरि काठमाडौँ आउनुभयो, फेरि रेगुलरै काम चाहिँ गर्न थाल्नुभयो होइन। तर उहाँलाई चाहिँ त्यो ससुरालीबाट चाहिँ जबदेखि आउनुभयो काठमाडौँ आइसकेपछि चाहिँ उहाँमा चाहिँ विभिन्न हरकतहरू देखिन थाले क्या होइन। अनकन्सियस हुने, अब कहाँ जान लागेको मान्छे कहाँतिर लाग्ने होइन, त्यस्तो कुराहरू चाहिँ उहाँलाई हुन थाल्यो क्या त्यसपछि। अनि त्यो के भइरहेछ मलाई भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो चाहिँ अलिक विचार गरिरहनु भएको थिएन। त्यसरी नै एक दिन चाहिँ उहाँ अफिसतिर जाँदै गर्दा चाहिँ उहाँले बाटोमा पोललाई गएर हानिदिनु भएछ क्या, खम्बामा गएर बाइक हानिदिनु भएछ। अब ए कस्तो भयो भन्दाखेरि उहाँको अब दिमागै चलेन क्या, चलाउँदा चलाउँदै थाहा नै भएन, एक्कासी उहाँ पोलमा जुझ्न थाल्नु भएछ। त्यो हुने बित्तिकै चाहिँ उहाँलाई चाहिँ होइन मलाई यहाँ आएदेखि केही न केही चाहिँ यस्तो फिल भइरहेछ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभयो। अनि त्यो भइसकेपछि उहाँले चाहिँ यो कुरा चाहिँ आफ्नो मम्मीलाई भन्नुभएको रहेछ क्या होइन। अनि मम्मी चाहिँ अलिकति यो फुक्ने कुराहरूमा चाहिँ अलिकति विश्वास गर्ने भएको भएर चाहिँ मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब ससुराली गइस् तराईतिर कता कता के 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 होइन, कसको कसमा के के, त्यही भएर के केले लागेको हुनसक्छ है भन्ने कुराहरू चाहिँ मम्मीले गर्नुभयो है। अनि त्यो गरिसकेपछि मम्मीले ठिकै छ नि त, एउटा चिनेको मान्छेकोमा चाहिँ फुक्न चाहिँ लिएर जानुपर्छ है तँलाई भनेर चाहिँ मम्मीले चाहिँ उहाँलाई चाहिँ भन्नुभएछ। अनि त्यसपछि एउटा अब उहाँहरू अब प्रायः जसो चिनेको मम्मीहरूको त हुन्छ नि त एउटा पुज्ने ठाउँ, त्यो ठाउँमा चाहिँ जानुभयो। अनि त्यहाँनिर गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ के भनियो भन्दाखेरि उहाँ जुन ठाउँमा उहाँ देखाउन जानुहुन्थ्यो त्यो ठाउँ चाहिँ अलिकति कस्तो भन्दा जो गुरुबा हुनुहुन्थ्यो त्यहाँनिर हेर्ने मान्छे, उहाँले चाहिँ सोमबार र अर्को एउटा कुन चाहिँ बार हो है, त्यो दुईटा बारमा चाहिँ उहाँले चाहिँ नहेर्ने, तर अरू बारहरूमा चाहिँ उहाँले चाहिँ हेर्नुहुने रहेछ। सो त्यस्तै अब अरू दिन पारेर उहाँहरू जानुभएको थियो। त्यहाँ गइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर अगाडि राखेर फुकाउन सुरु गरियो। अनि अगाडि बस्नुभयो र उहाँले चाहिँ फुक्न थाल्नुभयो। अनि फुक्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जुन गुरुबा जसले हेरिरहनु भएको थियो होइन, धामी भनौँ न, जसले उहाँलाई हेरिरहनु भएको थियो, उहाँले चाहिँ के भनिदिनु भयो भन्दाखेरि उहाँलाई चाहिँ कसैले चाहिँ बिगार गरिरहेको छ है, आफन्तले नै बिगार गरिरहेको छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अब आफन्तले नै बिगार गरिरहेको छ भनेको सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति कसले गर्न सक्छ त होइन आफन्तमा, अब उहाँले अब कसलाई शङ्का गर्ने, आफन्तले कसले गर्छ त, उहाँलाई चाहिँ त्यो हुन थालेछ कि उहाँले कसलाई अब शङ्काको पात्र कसैलाई पनि भेट्नु भएन, कसैसँग त्यस्तो नराम्रो पनि केही गरेको छैन, कसैसँग त्यस्तो केही पनि भएको पनि छैन, तर अब आफन्तले नै बिगार गरिरहेको छ है भनेपछि चाहिँ उहाँलाई चाहिँ अब को होला भनेर अब शङ्का त अब मम्मीहरूको एउटा हुनसक्ला होइन, अरूहरूको एउटा हुनसक्ला, तर उहाँले चाहिँ कसैलाई नै यो यस्तै हो भनेर मम्मीको कुरालाई चाहिँ टार्न नसकेर उहाँले चाहिँ अब त्यो कुराहरू गर्नुभयो भनौँ न। अनि त्यो हुन थालिसकेपछि चाहिँ उहाँलाई चाहिँ विभिन्न विभिन्न कुराहरू चाहिँ सिम्टमहरू चाहिँ भइरहने रे क्या। कस्तोसम्म हुने रे भन्दाखेरि चाहिँ उहाँलाई उहाँको चाहिँ कानमा चाहिँ कसैले चाहिँ आएर केही भने जस्तो, कुन चाहिँ ल्याङ्ग्वेज कुन चाहिँ ल्याङ्ग्वेज है भाषा नबुझिने, तर केही केही चाहिँ बोलिरहेको छ जस्तो चाहिँ त्यस्तो त्यस्तो हुन थालेछ क्या उहाँलाई है। के के बोलेको के के बोलेको त्यो अब कुरै अब त्यो थाहा नै छैन उहाँलाई, अब बुझ्नै सक्नु भएको। अब उहाँलाई चाहिँ के एउटा डर भएछ भन्दाखेरि चाहिँ न म पागल पो हुन लागेँ कि होइन, मेरो मानसिक भ्रम मात्रै पो हो कि भन्ने पनि उहाँलाई लागेको छ। अनि कति कुराहरूलाई चाहिँ त्यो वास्ता नगर्नको लागि, त्यसलाई भुलाउनको लागि चाहिँ उहाँ चाहिँ पिउन थाल्नु भएछ क्या। प्रायः जसो चाहिँ उहाँ चाहिँ त्यस्तो पिउने मान्छे त हुनुहुन्न थियो, तर अब त्यही कुराहरूले चाहिँ अब एकदम डिस्ट्र्याक्ट भइसकेपछि त पिउनु थाल्नु भएछ। अब अलिक ज्यादा मात्रामा पिउन थाल्नु भएछ क्या त्यस्तो कुराहरू चाहिँ होइन। अनि नियमित रूपले नै त्यस्तै हुन थाल्यो। त्यो हुने क्रम अब मम्मीहरूले अब देखाउनु लगेको ठाउँमा पनि त्यस्तो भइसकेपछि अब कतै भाकल साकल पो छ कि त्यस्तो तेरो केही भन्ने कुराहरू पनि गर्नुभएछ। अब कतै त्यस्तो भाकल साकल पनि छैन, त्यही भएको भएर उहाँ चाहिँ सङ्कटा महाङ्काल यस्तो हुन्छ नि मन्दिरहरू चाहिँ उहाँ नियमित रूपले जाने आउने होइन, अब त्यस्तो गर्न थाल्नुभयो। अनि जतिचोटि पनि त्यस्तो धेरै कुराहरू गर्दा गर्दा पनि उहाँलाई चाहिँ निको भएको रहेनछ क्या होइन। उहाँलाई कहिले छोप्ने कहिले ऐठन बनाउने, तर प्रायः जसो चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ अलिकति उहाँ र उहाँको मम्मीलाई चाहिँ यो सपनामा चाहिँ केही नराम्रो कुराहरू चाहिँ भयो भन्ने थाहा भएपछि चाहिँ केही न केही नराम्रो हुने क्या, मतलब अलिक सपनाले चाहिँ उहाँलाई हिन्स दिने त्यो चाहिँ भइरहने हुने रहेछ अरे। तर जबदेखि चाहिँ उहाँलाई यस्तो कुराहरू नियमित रूपले हुन थाल्यो, त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ के पनि लाग्न थालेछ भन्दाखेरि चाहिँ जहिले पनि नराम्रो मात्रै सपना देख्ने कि, त्यो कुरा पनि उहाँले चाहिँ अलिकति आफूले चाहिँ याद गरिरहनु भएको रहेछ। अब धेरै समय भयो होइन, अब कसलाई देखाउनु त, अरू ठाउँमा पनि लगेर देखाइयो। त्यसपछि उहाँलाई अर्को एउटा ठाउँमा पनि लगेर उहाँकै मम्मीले लिएर गएर देखाउनु भयो। अनि अर्को ठाउँमा लगेर देखाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम त्यो सामान्य फुकफाक गर्ने मान्छे हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ होइन। त्यो एकदम ठुलो धामी होइन कि सातो गएको बोलाउने यस्तो खालको। अनि उहाँले पनि अब त्यस्तै अब पूजाआजा के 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 गरिदिनु भयो होइन। अनि त्यसपछि पनि उहाँलाई चाहिँ निको भएन भनौँ न, अझ च्याप्न थाल्यो होइन। अनि यो कुराहरू चाहिँ अब नियमित रूपले अब सधैँ गाह्रो भइसकेपछि त अब यताउता कुरा हुन्छ नि त। उहाँको वाइफले चाहिँ उहाँको घरमा पनि भन्नुभएको रहेछ होइन। अनि घरमा भनिसकेपछि चाहिँ उहाँको दिदीले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि चाहिँ नत्र यता ल्याएर पो देखाउने हो कि, यतातिर पनि मैले चिनेको छु होइन, धामीहरू अलिकति राम्रो छ यहाँको धामीहरू, अब न यता ल्याएर पो देखाउने कि भन्ने कुराहरू चाहिँ गर्नुभएछ। अनि अब निकै ठाउँमा देखाइसकियो होइन, अब निकै ठाउँमा देखाइसक्यो, अब कतै केही भएको छैन। अब फेरि उहाँ तराईमा लगेर फेरि कसलाई देखाउने, उहाँको ससुराली तराई है। अनि अब घरमा चाहिँ अब यही कुरा भन्नु भने चाहिँ अब अलिकति मम्मी ड्याडीहरूले पनि अलिकति नराम्रो सोच्ने नि त होइन, अब तराईमा देखाउनु जानुपर्छ त ऊ गर्नको लागि, यतै पनि अरूहरू छन् नि भन्ने कुराहरू गर्नुभएको रहेछ। तर घरमा चाहिँ बुवा आमालाई चाहिँ ढाँटेर उहाँ र उहाँको वाइफ चाहिँ लाग्नु भएछ क्या, तराईमा चाहिँ देखाउनको लागि चाहिँ जानुभएको रहेछ। अनि जानुभयो, गएपछि चाहिँ दिदीको घरमा चाहिँ उहाँहरू चाहिँ बस्नुभयो क्या, दिदीलाई भेट्नुभयो। दिदीको घर र अनि उहाँको ससुराली नजिकै नजिकै पर्थ्यो अरे। अनि उहाँको दिदीको घरमा गइसकेपछि अब यस्तो यस्तो ज्वाइँलाई चाहिँ यस्तो यस्तो प्रब्लम रहेछ, यहाँ चाहिँ हामीले एकजना मान्छे चिनेको छौँ, यहाँ हाम्रो नजिकै एकजना मासु काट्ने मान्छे छ, उसले चिनेको एकजना मान्छे चाहिँ छ जसले चाहिँ यो कुराहरू चाहिँ अलिकति फुकफाक गर्छ भनौँ न, तर उनीहरू चाहिँ मुसलमान हो है भनेर चाहिँ भन्नुभएछ। अनि उहाँलाई चाहिँ फेरि अब होइन मुसलमान रहेछ भनेपछि चाहिँ अलिकति उहाँलाई चाहिँ अब देखाउँ कि नदेखाउँ होइन, अब निकै हुन्छ भने त अब मुसलमानलाई देखाउँदा नि के हो र भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागेछ कि। अनि त्यो भइसकेपछि के अरे उहाँको वाइफको दिदी उहाँ अनि उहाँको सासु आमा भनौँ न, अनि उहाँहरू चाहिँ त्यो दिन भेटघाट गरेर चाहिँ उहाँहरूले चाहिँ के कुरा मिलाउनु भएछ भन्दाखेरि आज चाहिँ बेलुका गएर चाहिँ भेट्ने होइन, हामी दुईवटा बाइकमा चाहिँ जाउँ होइन, यहाँबाट दुईवटा बाइकमा जाउँ, उस चाहिँ आफ्नै बाइकमा आउँछ, उसले देखाइन्छ, त्यहाँनिर गएर चाहिँ आज चाहिँ देखाउनुपर्छ है तपाईँलाई भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभएछ क्या। अनि हुन्छ नि त भन्दै गर्दा अब उहाँ चाहिँ अब उहाँको वाइफ चाहिँ माइली हुनुहुँदो रहेछ घरको होइन, माइली छोरी हुनुहुँदो रहेछ उहाँको वाइफ। अनि उहाँको चाहिँ अब दिदी अनि त्यसपछि मम्मी भएर साँझतिर चाहिँ होइन अब खानपिनै गरेर भनौँ न उहाँहरू चाहिँ त्यो ठाउँमा जानुभयो। जुन चाहिँ त्यहाँनिर चाहिँ जुन एउटा जसले चाहिँ यस्तो फुकफाक गर्छ भन्नुभएको थियो त्यो ठाउँमा चाहिँ लाग्नुभयो क्या। अनि लाग्नुभयो त्यो फुकफाक गर्ने ठाउँमा चाहिँ जानलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ लगभग 1 घन्टा जति चाहिँ लाग्यो क्या, त्यति टाढा रहेछ त्यो ठाउँ। अनि त्यहाँ जानुभयो, त्यहाँ गइसकेपछि चाहिँ अब तराईको घरहरू त त्यही त हो नि, सानो सानोहरू हुन्छ नि त होइन। अब त्यस्तै एउटा सानो एउटा घरनिर गएर चाहिँ रोक्यो, अनि त्यहाँनिर सबैजना ओर्ले अनि त्यहाँ जानुभयो। अनि जसले चाहिँ उहाँलाई चाहिँ त्यहाँ पुऱ्याएको थियो होइन, अनि त्यो मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ मौलाना हो है भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ अब मौलाना भनेको चाहिँ सायद त्यस्तै केही होला नि त भन्ने चाहिँ उहाँले चाहिँ त्यही सोच्नुभयो, अब तराईतिर त यस्तै त होला नि भन्ने चाहिँ उहाँको चाहिँ त्यो बस्न गएछ माइन्डमा। अनि उहाँ चाहिँ त्यो जुन ठाउँ छ त्यहाँनिर चाहिँ जानुभयो क्या। त्यहाँ जाने बित्तिकै चाहिँ उहाँलाई भित्र छिर्ने बित्तिकै एउटा अचम्मको भाइब्स आएछ क्या। उहाँको त जिउ एकाएक श्रृङ्ग भएछ क्या त्यहाँ छिर्ने बित्तिकै उहाँलाई। त्यो चाहिँ किन पनि हुन्छ अरे उहाँलाई भन्दाखेरि चाहिँ उहाँले चाहिँ कहीँ जानु पर्यो भने चाहिँ जिउ बाँधेर जानुहुने रहेछ क्या। उहाँ र उहाँको दाइले चाहिँ उहाँको यो कुल पूजा के के हुने बेलामा चाहिँ त्यतिखेर एकजना अब घरकै आफ्नो गुरु भनौँ न, उहाँहरूले चाहिँ उहाँको जिउलाई चाहिँ बाँधिदिनु भएको रहेछ। अनि त्यो बाँधेको भए तापनि त्यो ठाउँमा चाहिँ पुगिसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो श्रृङ्ग चाहिँ भयो अरे क्या। उहाँलाई आजभोलि पनि हुन्छ अरे त्यस्तो, अब उहाँको कुल चढेको बेलामा त्यस्तो त्यस्तो उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ फिल हुन्छ अरे। अनि त्यो घरभित्र चाहिँ उहाँहरू इन्टर हुनुभयो, भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि चाहिँ त्यो एउटा सानो कोठामा चाहिँ तपाईँको धेरैजना मान्छे क्या, त्यही एकजना मौलाना चाहिँ जो चाहिँ अगाडि बसिरहनु भएको थियो। अनि त्यसपछि चाहिँ बाँकी चाहिँ उहाँको अब बुहारी छोरी नाता नातिना त्यो एउटै कोठामा धेरैजना थिए अरे क्या, कोही कोही खेलिरहेको थिए होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ एक प्रकारको यस्तो ठाउँमा यसले त ठिक पार्ला र भन्ने पनि एउटा कता कता डाउट लागेको छ क्या उहाँलाई। अनि ठिकै छ अब यो विधि पनि गरी हेरौँ नि त भन्नेपछि अब त्यहाँनिर चाहिँ के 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 गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिल्यै गर्नुभएको रहेछ क्या होइन। अब यसको चाहिँ विधि सुरु गरौँ भनेर स्टार्ट मात्र के गर्न आँट्नु भएको थियो, त्यति नै खेर उहाँको फोन बजेछ क्या। अनि उहाँको फोन बज्ने बित्तिकै उहाँ त अब भित्र उठाउने कुरो भएन, बाहिर निस्किएर चाहिँ उहाँले चाहिँ फोन उठाउनु भयो। फोन उठाउने बित्तिकै फोन त उहाँको ड्याडीले गर्नुभएको रहेछ। अचानक ड्याडीको फोन आएको होइन, त्यही माथि अब ड्याडी मम्मीलाई त उहाँहरूले त ढाँटेर आउनु भयो, देखाउन आएको भनेर त भन्नै भएको थिएन। अनि अब के परेछ भनेर उहाँले फोन उठाउनु भयो। फोन उठाइसक्ने बित्तिकै उहाँको बुवाले अरू कुरा केही नसोधेर सिधै के सोध्नु भएछ भन्दाखेरि चाहिँ तँ त्यतातिर कतै धामी झाँक्री कतै यस्तो केही फुकफाक गर्न देखाउन सेकाउन त गएनस् भनेर चाहिँ भन्नुभयो अरे क्या। अनि त्यो भन्ने बित्तिकै अब कसरी थाहा भयो, अब त्यहाँ भर्खर चाहिँ आएको छ, केही त भएको छैन। अनि त्यसपछि त एकाएक उहाँ त बुवाले गाली गर्न थाल्नु भएछ। गाली गर्दा गर्दा फेरि ममले नै फोन खोसिदिनु भएछ। ममले फोन खोसेर चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ त त्यहाँनिर कतै केही गइस कि गएनस्, यहाँ बुवालाई भर्खर छोप्यो भन्नुभएछ क्या। अनि बुवालाई भर्खर छोप्यो भन्ने बित्तिकै अब बुवा त उता रिसाइरहनु भएको छ, फेरि यहाँ विधि सुरु पनि भएको छैन, उहाँ बुवालाई छोपिसक्यो। उहाँको बुवा चाहिँ डाङ्ग्री हुनुहुँदो रहेछ क्या होइन, कुलको ऊ लागिहाल्ने। अनि त्यो भइसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँ चाहिँ त्यहाँनिर अब जुन विधि गर्नुपर्ने थियो त्यो विधिहरू चाहिँ अब सुरु गर्नको लागि चाहिँ उहाँलाई चाहिँ नामहरू सोधिन थालियो कि। अनि उहाँले नामहरू भनिदिनु भयो, आफ्नो परिवारको नाम होइन, ऊ कुलको नाम, यावत कुराहरू भनौँ न, त्यो कुराहरू जे जे उहाँले इन्फर्मेसन माग्नु भएको थियो त्यो कुराहरू चाहिँ दिँदै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ उहाँको फोन बज्यो क्या। अनि फोन बज्ने बित्तिकै अब त्यहाँभित्र अलिकति अब अप्ठ्यारो होइन, सानो ठाउँ, अनि उहाँ बाहिर आएर चाहिँ फोनमा चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो क्या। अनि बाहिर आएर चाहिँ उहाँले चाहिँ फोन झिकेर हेर्दा त अब आफ्नो बुवाको फोन आइरहेको रहेछ होइन। अनि बुवाको फोन आउनु बित्तिकै उहाँले बुवाको फोन उठाइदिनु भयो। अनि उठाएर उहाँले हेलो मात्र के भन्नु हुँदै थियो, उताबाट त बुवा जङ्गेर त कहाँ छस् अहिले, कतै धामी झाँक्रीका छस् कि क्या हो भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै ल यहाँ त विधि सुरु नै भएको छैन होइन, उता बुवालाई अब के अरे बुवाले त धामी झाँक्रीका छस् कि क्या हो भन्ने चाहिँ भन्नुभयो क्या। अनि उहाँको बुवा चाहिँ यो कुलको धामी मतलब कुल चढ्ने भनौँ न उहाँको बुवालाई, त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ अब त्यो एउटा शङ्का पनि भयो, बुवालाई चाहिँ यस्तो भइरहने भएको भएर म यहाँ आएको चाहिँ थाहा पाउनु भयो कि क्या हो बुवाले भन्ने चाहिँ उहाँलाई त्यो एउटा डर थियो क्या। किन भन्दाखेरि चाहिँ घरबाट त उहाँहरू ढाँटेर आउनु भएको थियो होइन, कतै देखाउन जान्छु भनेर त आउनु भएको थिएन। तर उहाँको बुवाले सिधै फोन गरेर त कतै धामी झाँक्रीका छस् कि क्या हो भन्ने बित्तिकै चाहिँ उहाँलाई अलिकति डर लाग्यो, अब कुरा लुकाउन मिल्दैन होइन। अनि त्यही भएको भएर चाहिँ उहाँलाई चाहिँ हजुर यहाँ चाहिँ अब एउटा यस्तै देखाउने मान्छेहरू चाहिँ त्यही भएर यतातिर आयो। अनि उहाँको बुवाले अर्को के पनि भन्नुभयो, तराईमा त्यहाँनिर कुन जातको मान्छे के हो, मान्छे को कस्तो कस्तो धामी के हो भनेर चाहिँ सोध्नु भएछ क्या। त्यो भन्ने बित्तिकै चाहिँ उहाँलाई चाहिँ अब के भन्ने, अब यहाँ तराईतिरको त्यही माथि मुसलमानकोमा आउनु भएको छ होइन, अब मुसलमान झाँक्री भन्ने कुरो भएन होइन, फेरि बाउ फेरि रिसाउला भन्ने उहाँलाई चाहिँ अब त्यो कता मिलाउने हुन्छ नि त, त्यो एउटा अप्ठ्यारोमा पर्नुभयो क्या। त्यो अब कुरा गर्दै हुनुहुन्थ्यो, बुवा उताबाट गाली गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ मम्मीले चाहिँ उहाँको बुवाको फोन खोसिदिनु भएछ। फोन खोज्ने बित्तिकै चाहिँ उहाँको मम्मीले पनि उहाँलाई गाली नै गर्न थाल्नुभयो होइन, तँलाई फुक्नलाई चाहिँ त्यतातिर जानुपर्छ यतातिर छैन भन्ने कुराहरू चाहिँ गर्न थाल्नुभयो क्या। अब कसको कुरा सुन्ने उहाँ होइन, अब उहाँ बुवा मम्मीको कुरा सुन्ने कि अब यता बुढीले पनि राम्रै गर्नु लाग्यो होइन, अब यता पनि यताबाट निको हुन्छ कि भनेर आएको हो, अब दुवैतर्फ त मिलाउनु पर्यो उहाँले। अनि त्यो भन्ने बित्तिकै उहाँको मम्मीले चाहिँ फेरि के भनिदिनु भयो भन्दाखेरि, तेरो बुवालाई भर्खर यहाँ छोप्यो, त्यही भएर तेरो बुवा रिसाएर यहाँ अहिले फोन गर्नुभयो भनेर चाहिँ भन्नुभयो क्या। अब यहाँ विधि सुरु भएको छैन, उहाँ बुवालाई छोप्न थालिसक्यो, अब टेन्सन होइन, अब किनकि त्यही भएर उहाँ चाहिँ जुनै ठाउँमा जाँदा पनि चाहिँ अब उहाँले चाहिँ अब कुल पूजा भएको समयमा चाहिँ उहाँले चाहिँ आफ्नो जिउलाई चाहिँ बाँध्नु भएको रहेछ, त्यही कारणले गर्दा कतै केही भइहाल्छ कि भनेर चाहिँ बाँध्ने गर्नुहुँदो रहेछ। तर बाँध्दाखेरि पनि अब उहाँलाई चाहिँ एउटा अब प्रायः त्यस्तो ठाउँमा चाहिँ अब नेगेटिभ इनर्जी भएको ठाउँमा चाहिँ उहाँलाई चाहिँ त्यो छ छैन भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यो अनुभव हुन्थ्यो अरे क्या। अझ पनि कतिवटा ठाउँमा चाहिँ उहाँलाई हुन्छ त्यस्तो कुराहरू भनौँ न। अनि त्यस्तो भयो। अनि त्यसो अब बुवा मम्मीसँग अब कुरा गरिसकेपछि चाहिँ उहाँ चाहिँ फेरि त्यहीँ भित्र जानुभयो। अनि भित्र गइसकेपछि जुन मौलाना हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा विधिको बारेमा चाहिँ उहाँलाई चाहिँ भन्नुभयो क्या। उहाँले चाहिँ अब एउटा कुरा गर्नुपर्ने हुन्छ होइन, यसको लागि चाहिँ उहाँलाई चाहिँ के दियो भन्दाखेरि चाहिँ एउटा दियो, दियोमा चाहिँ यतिसम्म चाहिँ तेल हाल्ने है भनेर एउटा दियो दियो र त्यतिसम्म चाहिँ उहाँले चाहिँ तेल हाल्नुपर्ने, अनि त्यो दियो बाल्नुपर्ने, अनि एकान्त कोठामा त्यो दियो बालेर त्यो दियो ननिभुन्जेलसम्म चाहिँ त्यो दियोलाई चाहिँ हेरेर बस्नुपर्ने।
अनि यो विधि गर्नुपर्ने, यो विधि गर्दै गएपछि चाहिँ बिस्तारै यो कुराहरू निको हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। अनि त्यसपछि फेरि उहाँले अर्को एउटा कुरा पनि के गर्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँ यहाँ आउनु पर्दैन, अब म आफै 3 दिनपछि तपाईँ भएको ठाउँमा आउँछु, अनि त्यतिखेर अर्को विधि छ त्यो कुराहरू चाहिँ गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ कि। अनि ठिकै छ नि त, अब अर्को 3 दिन पनि फेरि अब अड्किनु पर्ने भयो भन्ने चाहिँ उहाँलाई लाग्थ्यो। उहाँले चाहिँ सकेसम्म चाँडो यो कुराहरू गरेर चाहिँ फर्किहालौँ भन्ने चाहिँ उहाँलाई भइरहेको थियो कि। अनि अब 3 दिनपछि उहाँ आउनुहुन्छ भनेर उहाँहरू फेरि ससुरालीतर्फै फर्किनु भयो। त्यसको ठ्याक्कै भोलिपल्ट नै उहाँ चाहिँ आइसक्नु भएको रहेछ उहाँको दिदीको घरमा। अनि दिदीको घरमा आइसकेपछि दिदीले चाहिँ फोन गरेर चाहिँ बोलाउनु भयो क्या, हैन, उहाँ चाहिँ यहाँ आइसक्नुभयो, त्यही भएर चाहिँ यहाँ अब आज चाहिँ त्यो विधि गर्ने ज्वाइँलाई चाहिँ यतैतिर लिएर आउँदा हुन्छ भन्ने कुराहरू चाहिँ उता चाहिँ ससुरालीमा हैन कुरा खबर गयो। त्यसपछि चाहिँ उहाँहरू फेरि दिदीकोमा चाहिँ जानुभयो क्या। अनि दिदीकोमा जाँदा अब नभन्दै अब त्यहाँनिर चाहिँ भइहाल्यो। अनि जो अस्ति आउनुभएको मौलानाजी हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो विधि जुन अस्ति मैले तपाईँलाई दिएको त्यो चाहिँ 45 दिनसम्म चाहिँ तपाईँले कन्टिन्यू गर्नुपर्छ है, 40-45 दिन चाहिँ तपाईँले यसलाई चाहिँ नियमित रूपले चाहिँ गर्नै पर्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ फेरि केही समय चाहिँ अझ बस्यो भने झन् राम्रो भन्ने कुराहरू गर्नुभएको रहेछ। अब काठमाडौँमा अब व्यापार र बिजनेस भएको मान्छे अब धेरै बेरसम्म बाहिर अड्किन पनि सक्नु भएन हैन, सकभर चाँडो चाहिँ जानुपर्ने हुन्छ, के हुन्छ बरु अरू के के चिजहरू छन् त्यो कुराहरू चाहिँ बरु गरौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या। अनि त्यही दिन चाहिँ उहाँलाई चाहिँ अब त्यही बेला मौलानाजीले चाहिँ एउटा अर्को चिज पनि उहाँलाई दिनुभयो क्या। त्यो चिज चाहिँ के थियो भन्दाखेरि चाहिँ म एउटा फुकेर तपाईँलाई एउटा ताबिज दिन्छु, त्यो चाहिँ तपाईँले धारण गर्नुपर्ने हुन्छ है, त्यो लाउनु पर्ने हुन्छ है केही समय तपाईँले भनेर चाहिँ उहाँलाई चाहिँ एउटा ब्रासलेट जस्तो भनौँ न, त्यो चिज चाहिँ ताबिज भनौँ न, त्यो ताबिज चाहिँ उहाँलाई दिनुभयो। अनि त्यो ताबिजमा चाहिँ तपाईँको अरबिक वर्डमा हैन के के लेखिएको थियो, अनि त्यो लेखिएको अब त्यो ताबिज बान्नुभयो हैन। अनि उहाँलाई चाहिँ एउटा के डर थियो भन्दाखेरि चाहिँ अब यो ताबिज घरमा देख्यो भने चाहिँ अब के भन्नुहुन्छ होला हैन, त्यही माथि अब यहाँनिर यस्तो अर्कै उसको अर्कै धर्मको अब ताबिज लाएर हिँड्नु भएको छ फेरि हैन, अब यो लाएर अब बुवा मम्मीहरू रिसाउने हो कि भनेर उहाँले चाहिँ हैन केही छैन, म चाहिँ यसलाई चाहिँ मजाले अब हैन फुल बौला भएको टी सर्ट सर्टहरू लाएर चाहिँ छेक्छु हैन, केही समय त हो नि भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी सोच्नुभयो क्या। अनि ठिकै छ, अब अलिक दिनपछि त अब निको भइहाल्छु नि म भन्ने हिसाबले नै उहाँले चाहिँ त्यो ताबिज पनि लाएर अनि त्यहाँको सबै त्यो कुराहरू गरेर चाहिँ उहाँहरू चाहिँ अब फर्किन चाहिँ निदो गर्नुभयो। अनि अब काठमाडौँबाट गएको मान्छे अब यो कामहरू अब गरिसकेपछि बिचरा जसले गरिदिन्छ उसलाई चाहिँ अलिकति धेरै पैसाको आश हुन्छ नि त। अनि त्यो भएको भएर उहाँले चाहिँ अब केही पैसा अलिकति बढी नै पैसा भनौँ न त्यो विधि गर्दै बापत त्यो मान्छेलाई चाहिँ उहाँले चाहिँ दिनुभयो हैन। अनि त्यसपछि उहाँहरू चाहिँ फर्किनु भयो। अनि उहाँहरू अब तराईबाट फर्किँदा चाहिँ उहाँहरू लगभग साँझको 6 बजेतिर चाहिँ उहाँ आफ्नो घर पुग्नुभयो क्या। जब उहाँ आफ्नो घर पुग्नुभयो, घर पुगिसकेपछि त उहाँको बुवा एकाएक रिसाउनु भयो क्या उहाँलाई देखेर। रिसाउनु मात्र होइन कि उहाँलाई झम्टी नै खोज्नु भयो होइन, पिटुलै जस्तो गर्नुभयो क्या एकदम। त्यत्रो कहिले पनि त्यसरी रिसाउनु भएको थिएन। अनि उहाँ घर छिर्ने बित्तिकै त्यस्तो रिसाउने बित्तिकै बुवा रिसाएको देखेपछि चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ तेरो बुवालाई फेरि छोप्यो, तँ चाहिँ गइहाल है कोठा भनेर चाहिँ उहाँलाई चाहिँ हतपत उहाँको मम्मीले चाहिँ कोठामा चाहिँ जानलाई चाहिँ भन्नुभयो। र त्यो देखेपछि चाहिँ उहाँको वाइफ पनि तर्सिनु भयो क्या, कहिले पनि देख्नु भएको छैन होइन बुवा त्यसरी के अरे एकदम रिसाएको। अनि त्यसै के भएको भन्दाखेरि अब बुवाले चाहिँ हाम्रो यहाँ कुलको चाहिँ ऊ हुन्छ, त्यही भएर अब हामी फेरि कता कता गएर आयौँ, यस्तो फुकफाक गरेको भएर पनि यस्तो भएको हो कि अब बुवालाई कुलले हामीलाई चाहिँ अलिकति चाँडै छोप्छ है भन्ने कुराहरू चाहिँ उहाँले आफ्नो वाइफलाई चाहिँ सम्झाउनु भयो क्या। अनि त्यसपछिको दिनहरूमा त क्रमशः अब उहाँ र उहाँको बुवा भेट्नै नहुने, उहाँको बुवा भेट्यो कि त एकदम अब कुटुला जस्तो मारुला जस्तो होइन त्यस्तो भइदिइहाल्ने क्या, छोपिदिइहाल्ने क्या। अब यस्तो हुन थालेपछि घरमै अब नराम्रो हुन थाल्यो नि त होइन, अब बुवासँग यस्तोरी भइरहेछ भन्ने।
लगभग उहाँ काठमाडौँ आएको त्यस्तै 3 दिन जतिमा, लगभग शनिबारको दिन थियो त्यो बेला, उहाँ चाहिँ टक्क अब नुहाइ धुवाइ गरेर है बस्नु भएको थियो। अनि त्यसपछि अब यसो कपडा सुकाउनु पर्यो होइन भनेर चाहिँ, कपडा उठाउनु पर्यो भनेर होइन, सुकाउने उठाउने पर्यो भनेर चाहिँ उहाँ जब कौसीमा जानुभयो, कौसीमा उहाँले चाहिँ अब त्यो कपडाहरू चाहिँ होइन उठाउँदै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ एउटा कौवा आएर उहाँको त्यो कौवाले चाहिँ उहाँलाई चाहिँ ढाडमा यसरी हुत्याइदिए जस्तो गर्यो अरे क्या। कौवाले नै अब पछाडि आएर चाहिँ यसरी खुट्टाले टेकिदियो भनौँ न, यसरी उहाँलाई चाहिँ त्यो कौवाले यस्तो छुँदा पनि धकलेको जस्तो फिल भयो अरे क्या, उहाँलाई हुत्ताकै जस्तो फिल भयो अरे होइन। हुन त त्यो एउटा कौवाको चाहिँ त्यस्तो केही बल हुँदैन, तर पनि उहाँलाई कौवाले त्यसरी कौवासँग अब कौवाले नि धकलिदियो भनौँ न, कौसीबाट अलिकति हुत्याइदियो। त्यो भएपछि त उहाँलाई अलिकति डर लाग्यो क्या होइन, अब यो कुल बिग्रिँदा यस्तो हुने हो कि भन्ने कुराहरू पनि भयो नि त उहाँलाई। अनि अलिकति हुत्याइदिइसकेपछि उहाँ हताउनु पत्ता आत्तिएर चाहिँ तल आउनुभयो है। अनि तल आइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो मम्मीलाई भन्नुभयो क्या, मलाई त छतमा जाँदाखेरि कौवाले चाहिँ यस्तो यस्तो पो भयो, मलाई यस्तो यस्तो पो फिल हुन थाल्यो भन्नुभयो। त्यो भन्ने बित्तिकै उहाँको मम्मी पनि आत्तिनु भयो क्या, यस्तो कुरा त झन् भन्नै हुन्न होइन, कौवाले यसरी ठुङ्यो ऊ गऱ्यो भने त नभनिकन गएर नुहाउने हो होइन, अझ नुहाउँदाखेरि पनि यो काशीको पानीले नुहाएको है भनेर चाहिँ नुहाउनुपर्छ भन्ने कुरा। अब पहिला पहिला पो खोला नाला थिए होइन, अब कौवाले ठुङ्यो भने यसो गऱ्यो भने त्यस्तो गर्ने चलन, अब अहिले त खोला सोला पनि छैन, अब उहाँ त अब त्यही हो। अनि नुहाउनु भयो क्या। त्यसपछि चाहिँ उहाँ फेरि अब चोखिनु पऱ्यो भनेर मम्मीको कुरालाई टार्न पनि मिलेन। अनि नुहाउनु भयो। नुहाएर जब उहाँ बाहिर अब नुहाएर आएर आफ्नो कोठामा होइन आफ्नो जिउ पुस्दै हुनुहुन्थ्यो, त्यतिखेर नै उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ त्यो लुगाले चाहिँ अब जस आफूलाई पुस्दै गरेर चाहिँ उहाँको मम्मीले देख्नु भएको रहेछ क्या। उहाँको मम्मीले के देख्नु भएको रहेछ भन्दाखेरि उहाँको मम्मीले चाहिँ उहाँको ढाडमा चाहिँ केहीको डाम देख्नु भएको रहेछ क्या। अनि मम्मीले एकछिन एकछिन यता आइज त भनेर बोलाउनु भयो। अनि मम्मी कहाँ जानुभयो। अनि गइसकेपछि मम्मीले यो के भइरहेछ तेरो ढाडमा भनेर यसरी हेर्दा त त्यो ढाडमा त हातको 5वटा औँलाको डाम थियो क्या, जुन चाहिँ भर्खरै कसैले प्याट्ट पिट्दाखेरि जुन एउटा फिङ्गर प्रिन्ट बस्छ नि त्यस्तो खालको एउटा डाम थियो। अनि त्यो डाम त ढाडमा थियो, तर उहाँलाई त्यो फिलै थिएन क्या, न चिलाउने न दुख्ने त्यस्तो केही पनि भएको थिएन हुनु चाहिँ। तर ढाडमा चाहिँ त्यो 5वटा औँलाको डाम चाहिँ देखियो क्या। अनि उहाँको मम्मीले ऐना ल्याएर अब देखाउनु भयो, त्यसबाट होइन फोटोधरि खिचेर देखाइदिनु भयो क्या उहाँलाई, ए तेरो ढाडमा चाहिँ यस्तो छ है, के भएको यो भनेर चाहिँ देखाउनु भयो। अनि अब बिहानको समय त्यसरी नै बित्यो। अनि साँझतिर पनि उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ खै देखा त कस्तो भएको छ हेरौँ भनेर चाहिँ भन्नुभयो र अनि उहाँले देखाइदिनु भयो। त्यतिखेर चाहिँ बिहान ठ्याक्क हात प्याट्ट हान्दाखेरि बसेको डाम जस्तो थियो भन्दाखेरि अहिले चाहिँ त्यो डाम चाहिँ कालो कालो भइसकेको थियो क्या, मतलब बिग्रेको जस्तो। अब हामीलाई हातमा चाहिँ अब कहिलेकाहीँ अब यो नङमा भनौँ न, नङ च्यापिँदाखेरि रगत जम्दाखेरि कालो बस्छ नि धब्बा, हो त्यस्तो खालको डाम देखियो उहाँको ढाडमा। त्यो देखेपछि उहाँको मम्मी चाहिँ झन् आत्तिनु भयो क्या, यसले अब के के गरेर आयो भनेर। अझ उहाँको फ्यामिली मम्मीहरू चाहिँ झन् होइन कोसँग धेरै रिसाउन थाल्नुभयो भन्दाखेरि उहाँकै बुहारीहरूसँग क्या, कहाँ कहाँ गएर के के गरिदियो यसले भन्ने जस्तो हुन्छ नि। अब त्यो कुराहरू चाहिँ अब घरमा हुन थाल्यो भनौँ न। अनि त्यसरी नै अब समय चल्दै थियो होइन। अनि अर्को एउटा कुरा पनि के हुन थालेछ उहाँलाई भन्दाखेरि चाहिँ उहाँकै त्यो टोलतिरै त्यो बाटोमा हिँड्ने भुसिया कुकुरहरू हुन्छ नि, त्यस्तै कुकुरहरू रहेछ। त्यहाँ एउटा कालो कुकुर पनि रहेछ क्या। अनि त्यो कुकुरले चाहिँ प्रायः जसो यो अलिकति ठुलो आवाज गरेर हिँड्ने बाइक गाडीहरूलाई चाहिँ अलिकति झम्टिने स्वभाव हुन्छ नि यो कुकुरहरूको, प्रायः त्यस्तोलाई मात्रै झम्टिन्थ्यो अरे। तर त्यो दिनदेखि त त्यो कुकुरले त उहाँलाई पनि झम्टिन थाल्यो अरे क्या। अनि सपनामा पनि उहाँले यस्तै कालो कुराहरू मात्र देखिने होइन। अनि अब कहिले कागले नै ढकलेको जस्तो भइरहेछ उहाँलाई, कालै कुकुरले लहटिरहेछ होइन, यो के हो, कसैले काला जादु पो गरिरहेछ कि भन्ने पनि उहाँलाई चाहिँ त्यस्तो त्यस्तो फिल आउन थालेछ क्या। अब अनि यस्तो गर्दै जाँदाखेरि चाहिँ उहाँले अब त्यहाँनिर अब के के विधि जुन दिएको थियो त्यो विधिहरू पनि उहाँले चाहिँ यसो विचार गरेपछि उहाँको ममले चाहिँ के भन्नुभयो भन्दाखेरि, तैँले जुन चिज गरिरहेछस् यस्तो विधिहरू बरु यो नगर होइन, यो नगर, यो यस्तो गरेर के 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 भएको हुनसक्छ है भनेर चाहिँ भन्नुभयो क्या उहाँको ममले। त्यो भनिसकेपछि उहाँलाई के पनि लाग्यो भन्दाखेरि होला नि त यही गरेर पो भएको हो कि भन्ने भएर उहाँले त्यो कुरा पनि गर्न छाडिदिनु भयो क्या। जुन दिन उहाँले त्यो चिजहरू गर्न छाड्नुभयो त्यही दिनदेखि चाहिँ झन् उहाँलाई हाबी हुन थाल्यो क्या। उहाँ राति ओछ्यानमा सुत्दा पनि उहाँको ओछ्यानमा कोही आएर सुत्ने रे क्या, कोही सानी बच्ची जस्तो होइन, केटी मान्छे बच्ची जस्तोको आवाज उहाँको कानमा आइरहने, तर के भन्ने प्रश्न नबुझिने होइन। कहिलेकाहीँ अब कोठामै के छायाहरू देखिने यस्तो कुराहरू पो हुन थाल्यो क्या उहाँको। यस्तो दिनकै दिनरात यस्तो हुँदै जाँदा कता कता उहाँको त माइन्ड नै अब अलिकति भड्किन थाल्यो क्या है। अब उहाँलाई चाहिँ अब काम साम पनि जान थाल्नु भएछ, उहाँ अफिस पनि नजाने, सबै अब अफिसकै स्टाफहरूलाई जिम्मा दिएर उहाँ अब काम सामै नगर्ने होइन, अब एकोहोरो हुन थाल्नु भयो क्या। त्यो भइसकेपछि अब उहाँ चाहिँ अलिकति ज्यादै पिउन थाल्नु भएछ होइन। त्यसलाई अब कसरी चाहिँ यो ठिक पार्ने भनेर अब उहाँ चाहिँ पिउनतिर चाहिँ अलिकति लाग्न थाल्नुभयो भनौँ न, बेसी अलिकति निकै नै बेसी पिउने खालको हुन थाल्नुभयो। अनि अब धेरै ठाउँमा पनि देखाइसकियो, धेरै कुराहरू पनि गरिसकियो होइन, तर उहाँलाई अब यसबाट चाहिँ छुटकारा भइरहेको छैन। अनि त्यही भएर चाहिँ उहाँको मम्मीले आफ्नो ज्वाइँलाई पनि भन्नुभएको रहेछ क्या होइन, यस्तो यस्तो भइरहेछ घरमा भनेर। अनि उहाँको ज्वाइँ पनि यस्तो चाहिँ अलिकति फुक्ने ओर्ने गर्नुहुने रहेछ क्या। अनि त्यो भएको भएर चाहिँ उहाँको ज्वाइँले चाहिँ उहाँलाई के भन्नुभएछ भन्दाखेरि चाहिँ, मेरो गुरुलाई चाहिँ एकचोटि देखाउनु पर्ला, मलाई भन्दा पनि अलिकति ज्ञान चाहिँ मेरो गुरुलाई छ होइन, गुरुलाई नै एकचोटि देखाउन पाए चाहिँ झन् राम्रो हुन्थ्यो। हुनु चाहिँ उहाँले चाहिँ यस्तो फुकफाक गर्नुहुन्न, उहाँ चाहिँ एकदम राम्रो खतरा तान्त्रिक हुनुहुन्छ, तर उहाँ आफ्नै घरमा होइन आफ्नो लागि आफ्नो योगहरू गर्ने, आफ्नो आसनमा बस्ने त्यस्तो गर्नुहुने रहेछ क्या। अनि उहाँको गुरुको घर चाहिँ मूलपानी रहेछ। अनि उहाँहरूले चाहिँ अनि एक दिन चाहिँ अब उहाँको मम्मी उहाँ अनि उहाँको ज्वाइँहरू मिलेर ल मूलपानीमा एकचोटि उहाँको गुरुलाई भेट्नलाई चाहिँ जानुपर्छ है भनेर चाहिँ प्लान बनाउनु भएछ। अनि अब एक साँझको समयमा चाहिँ उहाँको गुरुसँग समय मिलाएर चाहिँ उहाँहरू चाहिँ त्यो ठाउँमा चाहिँ जानुभयो क्या। जब उहाँ त्यो ठाउँमा जानुभयो, त्यो ठाउँमा जाने बित्तिकै अब उहाँको ज्वाइँले त उहाँको गुरुलाई चाहिँ केही पनि भन्नुभएको थिएन क्या। मेरो दाइ हुनुहुन्छ, दाइलाई चाहिँ एउटा केहीले छोप्ने यस्तो यस्तो सामान्य कुराहरू मात्र भन्नुभएको थियो भनौँ न, जे भइरहेछ होइन त्यो कुराहरू चाहिँ त्यति मात्रै, सबै कुरा थाहा थिएन भनौँ न। उहाँ जानुभयो, उहाँको गुरुलाई पनि भेट्नुभयो, अनि उहाँहरू चाहिँ एउटा आसनमा बस्नुभयो र उहाँलाई चाहिँ बिचमा राखियो होइन। अनि त्यसपछि त गुरुले उहाँलाई त्यस्तो प्रश्नहरू केही पनि गर्नु भएन क्या। उहाँलाई एकनासले चाहिँ एकचोटि गुरुले चाहिँ उहाँलाई हेर्नुभयो र जब उहाँलाई चाहिँ हेर्नुभयो त्यसपछि चाहिँ उहाँको गुरु जो हुनुहुन्थ्यो, उहाँको ज्वाइँको गुरु, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ल ठिक छ, उहाँलाई चाहिँ कसैले चाहिँ बिगार चाहिँ गरेको छ है, यो बिगार चाहिँ अलिकति डेन्जरै बिगार गरेको छ, आजलाई चाहिँ एकदम साधारण यतिकै छ, भोलितिर आउनुहोस् भनेर चाहिँ उहाँलाई भन्नुभयो क्या। त्यस्तो साह्रो केही पनि भएन, त्यस दिन भेटघाट भयो, कुराकानी भयो। अनि त्यसको भोलिपल्ट चाहिँ बस्नुपर्छ, एउटा केही विधि पनि गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यतिखेर चाहिँ अब त्यस्तै कालो कुखुरा एउटा होइन, अनि त्यसमा चाहिने अरू तन्त्रमा चाहिने कुराहरू अरूहरू मगाउनु भयो। अब कालो कुखुरा तर भाले हो कि पछि चाहिँ त्यो चाहिँ उहाँलाई थाहा भएन भन्नुभयो कि है। एउटा कालो निखर चिज, जुन जुन कालो चिजलाई चाहिँ पूजा गर्नुपर्छ उहाँलाई चाहिँ उल्टाइदिएको छ है भन्ने कुराहरू चाहिँ गर्नुभयो क्या। अनि भोलिपल्ट त्यो गर्नुपर्छ भनेपछि उहाँहरू भोलिपल्ट पनि त्यही ठाउँमा पुग्नुभयो। अनि भोलिपल्ट चाहिँ लगभग यो विधि चाहिँ रातको 11 बजी जस्तोतिर चाहिँ सुरु गरियो क्या। अनि 11 बजे जस्तोमा सुरु गरियो। अनि पुरै पूजा गरिसकेपछि चाहिँ होइन, त्यो लगभग रातैभरि पूजा गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अनि गुरुले चाहिँ भन्नुभयो क्या। गुरुले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ जसले बिगार गरेको छ होइन, त्यो बिगार गर्नेको नाम चाहिँ भन्न मिल्दैन भनेर चाहिँ भन्नुभयो क्या। किन मिल्दैन? अब यो चाहिँ घरकै मान्छे हो हैन, तर यो चाहिँ अब मैले भन्न मिल्दैन, तर तपाईँलाई चाहिँ थाहा हुन्छ है को हो, तपाईँले सपनामा चाहिँ देख्नुहुन्छ त्यो मान्छेलाई कसले बिगार गरिरहेछ भन्ने कुराहरू चाहिँ गुरुले गर्नुभयो। अनि गुरुले अर्को एउटा नि कुरा गर्नुभयो क्या, यो बिगार चाहिँ तपाईँलाई चाहिँ कुनै खानेकुरामा मिलाएर दिएको हो भन्ने कुराहरू गर्नुभयो। अनि उहाँले अर्को कुरा के गर्नुभयो, केही समय अगाडि तपाईँ फलानु ठाउँमा कतै जानु भएको छ भन्ने कुराहरू गर्नुभयो, जुन चाहिँ अस्ति उहाँ जानुभएको थियो क्या तराईमा हैन। उहाँले यतिसम्म भनिदिनु भयो कि त्यो मान्छेको हुलियाधरि भनिदिनु भयो क्या। त्यो मान्छेले कालो लुगा लाउने हैन, दारी पालेको हैन, आँखी भुइँहरू यस्तो यतिसम्मको हाइट भएको मान्छे, अनि त्यसको त्यहाँनिर भएको यति यति सन्तानहरू, धेरै मान्छेहरू, बच्चा, अनि त्यो बच्चासँगै भएको त्यहाँ के अरे साइकल, त्यो धरी भनिदिनु भयो क्या। जुन कुरा उहाँले मात्रै देख्नु भएको थियो क्या, त्यो कुराहरू त्यहाँनिर भनिदिँदा त उहाँ त एकदम अचम्मितै हुनुभयो क्या। उहाँलाई हेरेको भरमा सबै कुरा उहाँले भनेको कुराहरू भनिदिनु भयो। कतिसम्मको चाहिँ उहाँले नोटिस गर्नु भएको थियो क्या त्यो बेलामा त्यो कुराहरू। त्यतिखेर उहाँलाई के पनि भनेको थियो भने त्यहाँ कालो बिरालो पनि थियो हो भन्ने कुराहरू पनि गरियो क्या। अनि कालो बिरालो पनि उहाँले देख्नु भएको थियो, त्यो कुराहरू चाहिँ थाहा भयो है, कालो बिरालो पनि त्यहाँनिर रहेछ भन्ने कुराहरू पनि थाहा भयो। अनि त्यहाँनिर चाहिँ बाहिरपट्टि यस्तो रुख थियो, यस्तो ठाउँ हो, तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ खानामा चाहिँ बिगार दिएको छ। यो चाहिँ मुसलमानहरूको र हाम्रो चाहिँ यो चाहिँ ठ्याक्कै उनीहरूले चाहिँ उल्टो पढ्छन् रे क्या तन्त्र, उनीहरूले उल्टा हुने अरे। उनीहरूको चाहिँ त्यतिखेर चाहिँ उहाँलाई चाहिँ के गराइदिएको रहेछ भन्दाखेरि चाहिँ उहाँको पछाडि त जिन लगाइदिएको रहेछ क्या हैन। त्यो जिन पनि बच्चा जिन चाहिँ जगाएको रहेछ हैन, केटी बच्चा जिन जगाएर उहाँ माथि चाहिँ लगाइएको रहेछ। अनि जुन ढाडमा उहाँको हातको त्यो एउटा प्रिन्ट थियो नि, त्यो प्रिन्ट चाहिँ उनीहरूले त्यो विधि गर्दै बेलामा चाहिँ बाँदरको बलि दिएको थियो अरे क्या। त्यही भएर त्यो बाँदरका औँलाहरू चाहिँ उहाँको ढाडमा देखिएको अरे। अब तराईमा होइन, अब के अब अरू के को बलि देला र होइन, जङ्गलको उनीहरूको अलिकति उल्टो पनि हुने भएको भएर चाहिँ बाँदरको बलि दिएको भएर चाहिँ उहाँलाई त्यस्तो र अनि कालो कुराले चाहिँ हाबी गराइरहेको चाहिँ उहाँलाई चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ पत्ता लाग्यो क्या। यो कुराहरू सबै जब उहाँले थाहा पाउनुभयो, त्यो थाहा पाउँदा त उहाँ त छलङ्गै हुनुभयो क्या। अब उहाँको शङ्का चाहिँ बल्ल उहाँलाई के लाग्यो भन्दाखेरि आफ्नो मान्छेले चाहिँ बिगार गरिरहेछ भन्ने को हो भन्दा त उहाँले बल्ल बुझ्नुभयो, अरू कोही नभएर होइन यो सबै कुराहरू गर्ने त उहाँको वाइफको दिदी र उहाँको चाहिँ अब सासु आमा भनौँ न, उहाँहरू चाहिँ कस्तो हुनुहुन्थ्यो अरे उहाँको स्वभाव भन्दाखेरि प्रायः जसो अलिकति पैसा पैसा भन्ने रे, अलिक पैसा सैसा भयो भने राम्रो इज्जत सिज्जत पनि दिने होइन, पैसा भएन भने अलिक इज्जत सिज्जत नगर्ने, अलिकति अब जेलेसी स्वभावको मान्छे क्या। यो भएको कारणले गर्दाखेरि कति कुराहरू भइरहेको भएर चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ बिगार गरेको रहेछ क्या। अनि बिगार चाहिँ पहिलादेखि गरेको रहेछ। जुन दिनदेखि उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो, जुन दिनदेखि उहाँले त्यो विधि गर्नुभयो नि, दियो बालेर हेर्ने, त्यो हेर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन जिन भन्ने छ त्यो जिनलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रवेश गराउनु रहेछ क्या। मैले स्वीकारेँ तँलाई त आइज भन्नको लागि चाहिँ एकान्तमा बसेर त्यो दियो चाहिँ हेर्नुपर्ने रहेछ। त्यो पो भइरहेको रहेछ। उहाँले त छुटाउन भनेर उल्टै हाबी गराउनलाई चाहिँ त्यहाँनिर उहाँप्रति चाहिँ लगाइरहेको रहेछ क्या। अनि यो चाहिँ अब एकदम क्रिटिकल हुन थाल्यो होइन। अब यो सबै उहाँलाई त अब हरेक कुराहरू चाहिँ बिगार गर्नको लागि चाहिँ त्यो ताबिज दिएको रहेछ भन्ने कुरा उहाँलाई एक एक कुराहरू चाहिँ अब बल्ल चाहिँ उहाँलाई चाहिँ के लाग्न थाल्यो, ओहो यस्तो पो गर्न थालेछ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ पक्का थाहा पाउनुभयो क्या। अनि उहाँको त्यो गुरुबाले अर्को एउटा कुरा के गर्नुभयो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ जुन भइरहेछ यो चाहिँ केही समयको लागि मात्र चाहिँ उहाँबाट चाहिँ फुक्छ क्या यो कुरा भनेर चाहिँ भन्नुभयो, तर सधैँको लागि चाहिँ हटाउन चाहिँ उहाँले पनि नसक्नुहुने रहेछ।
अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ जे गरे ठिक गरेँ मैले होइन, त्यो जुन ताबिजहरू थियो, जुन त्यो दियोहरू गर्ने लिएर गर्नुपर्ने कुराहरू थियो, त्यो फालिसकेपछि चाहिँ उहाँ त्यो फालिसकेपछि चाहिँ झन् उहाँलाई आक्रमण हुन थाल्यो नि, मतलब झन् बिगार गर्न थाल्यो नि। झन् त्यो किन भइरहेको रहेछ भन्दाखेरि त्यो जिनलाई चाहिँ एकदम उहाँले आफ्नो कोठामै बासै दिनु भइसकेको रहेछ क्या। उहाँको एउटा कुनामा, कोठाको एउटा कुनामा त त्यो बस्छ नै भन्ने नै भएर क्या। त्यही भएको कारणले गर्दा उहाँले कहिलेकाहीँ कालो छाया हिँडेको देख्ने, उहाँको कानमा त्यो सानी बच्चीको आवाज जस्तो पनि उहाँले सुन्ने होइन, त्यही कारणले रहेछ क्या। किनकि उहाँको जिउमा चाहिँ त्यो सानो बच्चा जिन चाहिँ हावी गराइदिएको रहेछ। अब यो उल्टाउने चिजहरू चाहिँ, उल्टोबाट गर्ने चिजहरूलाई चाहिँ जो पाए त्यसले चाहिँ उतार्न सक्दैन अरे क्या। जतिको ठुलो तान्त्रिक भए पनि, जतिको बलवान भए पनि त्यसलाई चाहिँ उतार्न सकिन्न अरे। अनि त्यो उतार्ने व्यक्ति कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ जो चाहिँ बच्चैदेखि होइन, जुन धामी एउटा तन्त्रदेखि चाहिँ ऊ आएको हुन्छ नि, उसलाई भइरहेको हो, त्यस्तो व्यक्तिले मात्रै चाहिँ यो चाहिँ तन्त्रलाई चाहिँ उल्टाउन सक्छ अथवा यसबाट छुटकारा दिन सक्छ भन्नुभयो क्या। भनेपछि यो केही समयको लागि मात्रै अब उहाँलाई चाहिँ ठिक हुने भयो। त्यसपछि आइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो एउटा फिल भएछ क्या, तन्दुरुस्त भए जस्तो होइन, जिउ चाहिँ अलिकति उ भएको। अब उहाँलाई थाहा छ अब यो बिगार चाहिँ अब हट्दैन, बिगार त गरिरहन्छ होइन। उहाँ त्यहाँ त्यो विधि गरेर उहाँहरू चाहिँ त्यहाँबाट फर्किनु भयो है, गुरु बाकोबाट चाहिँ उहाँहरू फर्किनु भयो। फर्किसकेपछि त फेरि पनि झनै पो उहाँलाई बल्झिन थाल्यो क्या, केही असरै भएन। तर उहाँलाई चाहिँ अब थाहा भइसकेको थियो कि यो कसले बिगार गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा भइसकेको थियो होइन। अनि अब घरमा सबैजना चिन्तित होइन, अब फ्यामिलीले चाहिँ अब प्रायः उता उहाँले चाहिँ आफ्नो वाइफलाई पनि के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ उता चाहिँ केही पनि नभनाइ होइन, घरमा हामी यसो भने। तर कुरा चाहिँ यहाँ के उल्टो भइसकेको रहेछ भन्दाखेरि उहाँको दिदीले चाहिँ उहाँको वाइफलाई फोन गरेर चाहिँ कस्तो कस्तो विधि गरेको रहेछ भनेर सबै कुराहरू चाहिँ सोध्नु भएको रहेछ। अनि यस्तो यस्तो पण्डित ल्याएर यस्तो यस्तरी देखाइयो भन्ने कुराहरू पनि उहाँको वाइफले चाहिँ भनिसक्नु भएको रहेछ। उहाँ यता विधि सिद्धिनु, उता विधि सुरु भएछ क्या, फेरि बिगार गरिरहेको रहेछ उनले चाहिँ त्यहाँबाट। अनि उहाँलाई चाहिँ यतिसम्म रिस उठेछ कि उहाँले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि आफ्नो साथीभाइसँग मिलेर अब चाहिँ मलाई अति नै भइसक्यो होइन, यिनीहरूले मलाई पागलै बनाउँछन् कि के गर्छन् होइन, बरु त्यसलाई कसरी हुन्छ त्यसलाई चाहिँ गएर चाहिँ अब बरु त्यसको हात खुट्टै भाँच्यौँ, जसले चाहिँ हामीलाई यसो दिनकै गरिरहेछ होइन, अझै हामीलाई उल्टै लगाइदिइरहेछ, त्यसको बरु हात खुट्टा भाँच्यौँ भन्ने सम्म पुग्नु भएछ क्या उहाँ। यो भूकम्प जानुभन्दा भूकम्प 12 गते गयो, 9 गतिको दिनतिर उहाँहरू चाहिँ तराईमा गएर उहाँको दिदीलाई पनि भेटेर होइन, अनि अब भन्नुभयो नि उहाँले, अब मलाई यसरी बिगार गर्नुभएको रहेछ, यो भएन, त्यो उसलाई चाहिँ भन्नु है, यसले अझै बिगार गरिरहेछ मलाई, त्यो नगर भन्नु भनेर चाहिँ भन्नुभएछ। तर उहाँको दिदीले अब त्यस्तो अब वास्तै गरिदिनु भएन भनौँ न। अनि उहाँहरू त्यही अब जो मौलाना भन्ने थियो उसकोमा जाँदाखेरि चाहिँ उसले त अब उसकोमा चाहिँ जानु भएन, उसकोमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, फोनबाट कुरा गर्नुभयो। तर त्यो मौलाना भन्ने मान्छेले चाहिँ के भनेछ भन्दाखेरि उहाँले त्यसले चाहिँ तेरै दिदीलाई सम्झा, मलाई के भन्छस्, म त पैसाको लागि गर्ने हो भन्ने कुराहरू गरेछ क्या। त्यो भएपछि त उहाँहरूलाई चाहिँ अति नै रिस उठ्यो, बरु म पैसा दिन्छु तँलाई कति चाहिन्छ होइन, बरु पैसा दिने, यस्तो कामहरू चाहिँ बन्द गर, अब नगर भनेर चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ फर्किनु भयो होइन। अब भूकम्प पनि गयो, त्यसपछि समयहरू त्यसरी नै बित्दै गएपछि उहाँलाई त झन् गाह्रो हुन थाल्यो। त्यसपछि उहाँले चाहिँ आफ्नो कम्पनीहरू पनि बेचिदिनु भएछ क्या जुन थियो। अनि आफूलाई एकदम असर गर्न थालिसकेपछि चाहिँ यसो कुरा बुझ्दै जाँदाखेरि त आफ्नो घर नजिकै एकजना उहाँहरूले भनेको जस्तो गुरु हुनुहुँदो रहेछ क्या। कहाँबाट कहाँबाट पुरै कुराबाट अब कोही कोहीसँग लिङ्कबाट होइन, आफ्नो त्यस्तो लिङ्कबाट चाहिँ उहाँहरू त्यो ठाउँमा पुग्नुभयो। अनि त्यो ठाउँमा पुग्ने बित्तिकै त्यहाँ पनि लगेर देखाइयो है, त्यहाँ पनि लगेर देखाइयो। त्यहाँको गुरुले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब यसै साधारण पुग्नुभयो। अनि उहाँले पनि के भनिदिनु भएछ भन्दाखेरि चाहिँ यो चाहिँ एकदम बिगार गरिसक्यो, यो नयाँ बिगार होइन कि यो पुरानो बिगार हो, यसबाट चाहिँ उम्किनै लास्टै गाह्रो रहेछ, यसलाई मैले नउतार्न सक्ने चाहिँ होइन है, म यसलाई उतार्न सक्छु, तर यो उतार्नु भनेको चाहिँ म सियोमा उभिएर काम गर्नु सरको हो है भनेर चाहिँ उहाँलाई चाहिँ त्यो गुरुले पनि भन्नुभयो क्या। त्यति भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यो कुरा गर्यो, तर त्यो अब फेरि त्यहाँनिर एउटा विधि गर्नुपर्ने होइन, उहाँको त्यो जिउबाट हटाउनु पर्ने, त्यो गर्नको लागि चाहिँ एउटा सुइटेबल दिन चाहिँ उहाँहरूले चाहिँ तोक्नु भयो क्या। अनि त्यो समय मिलाउनलाई चाहिँ अब तपाईँको लगभग 2 महिना जस्तो उहाँले चान्सै पाउनु भएन अरे। कहिले अब गुरुबाको केही नमिल्ने, कहिले चाहिँ अब उहाँहरूको नमिल्ने, कहिले सुतक पर्ने, कहिले अब जुठो पर्ने, यस्तै यस्तै कारणवश होइन केही केही कुराहरू नमिलेर त्यो विधि चाहिँ हुन पाइरहेकै थिएन क्या। अनि यस्तै अब 1-1.5 महिनापछि चाहिँ उहाँहरूको त्यो गर्नको लागि चाहिँ त्यो ठाउँमा चाहिँ गइयो। अनि त्यो ठाउँमा चाहिँ अब आज चाहिँ विधि गर्नुपर्छ भनेर उहाँलाई चाहिँ जे जे मगाइएको कुराहरू थियो, चामलदेखि लिएर दुनियाँ कुराहरू, त्यो कुराहरू चाहिँ त्यहाँनिर ल्याएर चाहिँ अब राखियो क्या। अनि त्यो विधि चाहिँ सुरु गरियो। अनि त्यो विधि सुरु गरियो, त्यो विधि अनि उहाँ हत्तपत्त अरू धामी झाँक्री जस्तो चाहिँ कापिहाल्ने मान्छे चाहिँ हुनुहुन्न थियो क्या। तर त्यस दिन चाहिँ उहाँलाई चाहिँ भुइँमा सुताइयो। अनि उहाँ गुरुसँग चाहिँ एउटा त्रिशूल रहेछ, त्यो त्रिशूल चाहिँ उहाँको छातीमा राखियो होइन। त्यो छातीमा राखिसकेपछि अब त्यहाँ विधि गर्दै जाँदा उहाँ त एकदम काप्नु पऱ्यो क्या। जो गुरु हुनुहुन्थ्यो उहाँ काप्ने, के के बडबडाउने, उहाँको त्यो कुराहरू एक्सप्रेसन चाहिँ सबै मुखमा चाहिँ मजाले देखिरहेको थियो अरे क्या होइन। उहाँले गरेको त्यो हरकत एकदम पसिनै पसिना हुनुभएको थियो अरे। अनि त्यत्रो पसिना पसिना होइन उहाँबाट अब त्यो उतार्नको लागि नै त्यस्तो चिज गर्नुभएको होला, एकदम स्यासा र फ्याफा हुनुभएछ। अनि त्यो विधि पनि सक्यो। अनि विधि सकिसकेपछि चाहिँ उहाँलाई चाहिँ गुरुबाले के भन्नुभयो भने चाहिँ अहिलेसम्म चाहिँ उहाँले चाहिँ होइन धेरै रोगहरू निको पार्नुभयो, तर यो जस्तो रोग निको चाहिँ पार्नलाई चाहिँ एकदम गाह्रो भएको चाहिँ उहाँलाई कहिले पनि थिएन अरे क्या। एकदम गाह्रो भएछ क्या उहाँलाई चाहिँ त्यो चिज होइन, किनकि उहाँलाई धरी असर गरेछ क्या त्यो चिज गर्न, तर आखिरमा उहाँले नै जित्नु भएछ त्यो कुराबाट होइन, किनकि त्यो जिनलाई चाहिँ उल्टाइदिनु भएछ क्या, अनि हटाइदिनु भयो। त्यसपछिको समयपछि चाहिँ अनि उहाँलाई चाहिँ त्यो गरिसकेपछि, त्यो विधि गरिसकेपछि चाहिँ एकाएक उहाँको जिउ त हलुका भएको जस्तो उहाँलाई फिल भयो क्या होइन। उहाँलाई एक वर्षको त्यो तनाव हुन्छ नि, अब हुन्छ नि वर्षौँ वर्षको तनाव, अब धेरै काम गरेर जिउ दुखेर रिलिफ भएको जस्तो त्यस्तो भयो क्या उहाँलाई है। त्यो भइसकेपछि चाहिँ अनि गुरुबाले चाहिँ उहाँलाई के भन्नुभएछ भन्दाखेरि चाहिँ ल यो विधि सक्यो, अब यहाँनिर तपाईँले राख्नुभएको जे पनि कुराहरू छ यो कुराहरूलाई चाहिँ तपाईँले पोको पारेर भोलि अथवा कुनै दिन होइन समय मिलाएर चाहिँ तपाईँले यो चाहिँ कालो जोगीलाई चाहिँ दिनु, कालो लाएर आउने जोगीहरूलाई चाहिँ दिनु भनेर चाहिँ भन्नुभएको रहेछ। अनि त्यस्तै उहाँहरूले भने जसरी नै सबै कुराहरू चाहिँ उहाँहरूले एउटा पोको पारेर राख्नुभयो र नभन्दै भोलिपल्टको दिन शङ्ख बजाउँदै एकजना जोगी चाहिँ उहाँहरू भएकै ठाउँमा चाहिँ आइपुगेछ। अनि गुरुले भने जस्तै त्यो चिजहरू चाहिँ त्यो जोगीलाई चाहिँ दान पनि गरिदिनु भएछ। अनि त्यो दान गरिसकेपछि चाहिँ आजको दिनसम्ममा उहाँलाई चाहिँ यो चाहिँ हट्यो भनौँ न, यो चाहिँ लागेको छैन। यसरी चाहिँ उहाँ चाहिँ एउटा होइन एउटा कालो शक्तिबाट चाहिँ बस्नुभयो भनौँ न होइन, काला जादु लगाएर भनौँ, कालै जादु लगाएर होइन ब्ल्याक म्याजिक गरेर उहाँलाई मार्न खोजिएको रहेछ क्या। अनि गुरुले अर्को एउटा कुरा उहाँलाई के पनि भन्नुभएको रहेछ भन्दाखेरि उहाँलाई चाहिँ जुन चिज खान दिइयो नि त्यो चिजले चाहिँ उहाँलाई कसरी असर गर्छ अरे भन्दाखेरि चाहिँ त्यो चिजले चाहिँ स्लो पोइजन क्या, बिस्तारै उहाँलाई मार्ने होइन, पहिला पागल बनाउने, त्यसपछि चाहिँ केही एक्सिडेन्ट जस्तो गराएर चाहिँ उहाँलाई मार्ने चाहिँ उहाँ त्यस्तो चाहिँ खेल रचिएको रहेछ भनौँ न। तर यो कुराहरूबाट चाहिँ उहाँ कसरी बचिरहनु भएको रहेछ अहिलेसम्मको दिनमा भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँको कुलले चाहिँ त्यो समयसम्म चाहिँ बचाइरहनु भएको रहेछ क्या। एक त उहाँलाई त्यो कुलबाट पनि ऊ होइन त्यो लागिरहने त्यो भइरहने भएको भएर चाहिँ कुलले चाहिँ त्यहाँसम्म चाहिँ उहाँलाई बचाएको रहेछ, नत्र भने चाहिँ यस्तो हाबी गर्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेहरूको चाहिँ मृत्यु नै हुन्छ भन्ने कुराहरू चाहिँ भन्नुभएको थियो कि। यो घटना चाहिँ सुनिल सुवेदीजीले चाहिँ हामीलाई यसरी चाहिँ पठाउनु भएको थियो।
ए, यो त उहाँको जीवनमा होइन एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन।
हजुर
उहाँलाई चाहिँ कसैले बिगार गरिदिएको रहेछ, आफ्नै मान्छेले त्यसरी बिगार गरिदिएको।
हजुर। अब एउटा जेलेसीपनले होइन कसैको प्रगतिमाथि चाहिँ अलिकति अब डार गर्ने स्वभाव भएर भनौँ न होइन, बिगार गरियो भनौँ न।
हो, त्यही त तपाईँको अब यहाँनिर त तपाईँको दुश्मन भन्दा पनि आफन्तै दुश्मन भनौँ न अब होइन।
हजुर
दुश्मनमा त तपाईँको त खोज्न तपाईँको सजिलो होला, तर आफन्तमा दुश्मन खोज्न कसरी सकिन्छ त होइन।
हजुर,
त्यही भएर पनि गाह्रो भयो। पहिला सुरुमा त कहाँबाट यो चिज भइरहेको छ नै उहाँलाई थाहा भएन, तर जब थाहा भयो त्यसपछि पनि त्यो शक्ति उहाँमाथि चाहिँ यति धेरै हाबी भइसकेको रहेछ कि त्यो शक्तिलाई चाहिँ उहाँले चाहिँ अब जडसँगै उठाउनुभन्दा पनि उल्टाउनु पर्ने अवस्थामा पुगेको रहेछ नि त।
थाहा भएन। हजुर,
त्यो एकदमै धेरै हाबी भइसकेको रहेछ।
किनकि अब यहाँनिर तन्त्र पनि चलाउने चाहिँ फरक फरक टेक्निक हुँदो रहेछ। जसरी चाहिँ अब उहाँहरूले चाहिँ खेलाउनुहुन्थ्यो, यहाँ चाहिँ अब हाम्रो सुल्टो उहाँको उल्टो भनौँ न, त्यस्तो भएको भएर गाह्रो भयो भनौँ न।
अनि त्यो चाहिँ तपाईँको अरू कसैले पनि गर्न नसक्ने, जो चाहिँ तपाईँको चाहिँ एउटा बालापनदेखि नै एउटा चाहिँ सिद्ध भएको मान्छे चाहिँ होइन, त्यस्तो व्यक्ति बाहेक अरू कसैले पनि यो चिज चाहिँ अब सम्हाल्नै नसक्ने, त्यो विधि गर्नै नसक्ने।
हजुर हजुर हजुर
जे होस् उहाँको भाग्य, उहाँको संयोग, उहाँको ग्रह दाहिने भएर चाहिँ उहाँले त्यस्तै एउटा मान्छेलाई फेला पनि पार्नुभयो होइन।
हजुर
सबै चिज भनेको तपाईँको अब यो ग्रह नक्षत्र संयोगको कुरा हो होइन। उहाँलाई ठिक हुन लेखिएको रहेछ, उहाँको राम्रो हुन लेखिएको रहेछ, त्यही भएर चाहिँ उहाँ फेरि पनि पूर्ण आफ्नो पहिलाकै अवस्थामा आउनुभयो होला होइन।
हजुर हजुर हजुर
उहाँलाई ठिक हुन गयो होइन। यो सबै भाग्यकै खेल हो नि त, नत्र यस्तो यस्तो बिगार हुँदाखेरि त मान्छेले धेरै एउटा चाहिँ एकदमै पीडादायी जीवन भोग्नु परेको पनि धेरै घटनाहरू हामीले सुनेका छौँ।
हजुर
तर जे होस् हाम्रो सुनिलज्यूको केसमा चाहिँ जे होस् उहाँलाई अहिले राम्रै भयो, पछि गएर राम्रै भयो होइन।
हजुर।
त्यही भएर उहाँले हामीलाई यो कथा पठाउन पाउनुभयो होइन। त्यसको लागि चाहिँ सुनिलज्यूलाई निकै नै धेरै धन्यवाद दिन चाहन्छौँ। साथीहरू, यो त थियो आजको एउटा हाम्रै दर्शक श्रोताबाट आएको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना। यो चाहिँ एउटा काला जादु, कालो शक्तिको बारेमा थियो, जुन चाहिँ उहाँमाथि एकदमै हाबी भइसकेको थियो, तर उहाँ चाहिँ अहिले स्वस्थ अवस्थामा रहेको कुरा हामीले थाहा पाइसकेका छौँ। हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटना जुन चाहिँ हजुरको छरछिमेकमा या त हजुरसँगै घटेका छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई हाम्रो फेसबुक पेजमा या त वाट्सएपमा पनि आफूले भोइस मेसेज वा त टेक्स्ट मेसेज गर्न सक्नुहुनेछ। हामी हजुरको घटनाहरूलाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ पुर्याउने कोसिस गर्नेछौँ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।